गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यसको क्रममा पालो त भएको छ ग्ल्यामर एन्ड गफको र ग्ल्यामर एन्ड गफमा आज पनि एउटा रसिलो गीत गाएर निकै चर्चामा आउनुभएका तथा यसलाई आफ्नो क्याटेगोरी अनुसार बजारमा ल्याउनु भएका आज एकजना स्रष्टा हुनुहुन्छ। अर्थात् मैले समग्रमा भन्नुपर्दाखेरि अहिले एक्जिस्टिङ नेपाली म्युजिक सिनारियो अर्थात् अहिलेको यो नेपाली साङ्गीतिक क्षेत्रको माहौललाई हेर्दाखेरि के देखिन्छ भने श्रोता, तीन प्रकारका सङ्गीतकर्मीहरू देखा पर्दछन्। अब पहिलो हो यही क्षेत्रलाई पूर्ण रूपले करियर बनाएका, जीविकोपार्जन पनि गरेका त्यसैबाट, जस्तो कि अब रामकृष्ण ढकाल, राजेश पायल राई, सत्यस्वरूप राज आचार्य जस्ता गायकहरू र त्यस्तै लक्ष्य लिएका गीतकार र सङ्गीतकारहरू पनि। त्यस्तै दोस्रो हो यही सङ्गीतलाई नै जीविकोपार्जनको माध्यम बिल्कुलै नबनाएको तर सिरियसली निरन्तर गीत गाइरहने, लेखिरहने, सङ्गीत दिइरहने त्यस्ता किसिमका नन प्रोफेसनल तर रेगुलर आइरहेका कलाकारहरू। र तेस्रो रहेको छ श्रोता फाटाफुटो गीतहरू बजारमा ल्याउने र आफ्नो प्यासन मार्फत सन्तुष्ट प्राप्त गर्ने कलाकारहरू। अब हुन त यी तीन वर्गका जुन हामीले कुराकानी गऱ्यौँ कलाकारहरू संसारभरिकै साङ्गीतिक क्षेत्रमा पाइन्छ, किनकि सङ्गीतको कुनै भाषा हुँदैन र मानिसले जन्मजात नै आफ्नो संस्कृति परम्परालाई अवलम्बन गर्दै सङ्गीत र प्रेम हरेक मानिसले आफूभित्र, म त भन्छु, बोकेरै जन्मिएको हुन्छ। र फरक यति हो श्रोता कि यो साङ्गीतिक गुण अत्याधिक आफूभित्र भएका र त्यसलाई बुझ्न सक्ने चेतनशील मस्तिष्क भएका व्यक्तिहरूले यसलाई नै आफ्नो समग्र जीवन बनाउने गर्दछन् र साधनामा जीवनभर तल्लीन हुन्छन्, किनकि उनीहरू सङ्गीत बिना पानी नपाएको माछा झैँ छटपटिएर मर्न पनि सक्छन्। त्यसैले त्यही उच्च साङ्गीतिक भाव भएका कलाकारहरू संसारभरि नै सङ्गीत विषयमा कुनै कम्प्रोमाइज गरेको पाइँदैन। बस्दा, उठ्दा, खाँदा, भनौँ न पिउँदा सङ्गीत नै सङ्गीत हुन्छ र सङ्गीतमा लागिसकेपछि अरू केही सोच्न पनि फुर्सद हुँदैन। त्यसैले जस्तोसुकै देश, परिवेश, माहौल, धन सम्पत्ति इभन लोकप्रियतालाई समेतलाई ख्याल नगरी उनीहरू एकहोरो सृजनामा तल्लीन हुने गर्छन्। र आज यही दोस्रो क्याटेगोरी अन्तर्गतको इन्जिनियर भइसकेका एकजना इन्जिनियर तर विगत 3-4 वर्षमै हरेक वर्ष एउटा दुईटा एल्बम एकदम नियमित ल्याइरहनु भएका गायक सुमन श्रेष्ठसँगमा आजको कार्यक्रम ग्ल्यामर एन्ड गफका अतिथि हुनुहुन्छ श्रोता। र अवश्य पनि फेस्टिभ मुडमा छौँ हामी र आफ्नो चौथो एकल एल्बम धागो चर्खाको बोलको थेगोमा आधारित रहेको चर्खा नै एल्बमको तयारीमा रहेका बेलामा एउटा रसिलो र मजाको गीत गाएर अनि औपचारिक रूपमा सङ्गीतका प्राध्यापक तथा नेपाली साङ्गीतिक क्षेत्रका लिभिङ लेजेन्ड मानिएका वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूको हातबाट केही समय अगाडि मात्रै पनि उहाँले त्यही रसिलो गीत छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काको भन्ने बोलको यो प्रमोसनल गीतको एकैचोटि बडो स्तरीय ढङ्गले लगानी गरेर हालै विभिन्न दृश्य सञ्चार माध्यम र भनौँ युट्युबमा पनि ल्याइसक्नु भएको छ। र हाल यही गीतको व्यापक चर्चासँगै आजको हाम्रो यो कार्यक्रम ग्ल्यामर एन्ड गफका अतिथि पनि हुनुहुन्छ। सिधै धरान जुन साङ्गीतिक बजार पनि हो, वास्तवमा भन्यो भने धरान र विराटनगरको क्षेत्रमा त धेरै कलाकार पनि हुने गर्नुहुन्छ र यस्ता गीतहरू निकै मिठो पनि हुन्छ। त त्यही धराने गायकलाई आउनु स्वागत गरौँ हाम्रो स्टुडियोमा। धेरै धेरै स्वागत छ सुमन श्रेष्ठजी।
हजुर, धन्यवाद सर।
अनि सबभन्दा पहिले यो जुन गजबको थेगोमा आधारित होइन यसलाई भनिन्छ, अलिकति विवादास्पद पनि छ क्या यो। त त्यही नेपाली उखान तुक्कामा आधारित यो गीतको सेरोफेरोमै आज हामी चर्चा गर्छौँ र यो गीत सबभन्दा पहिले म सुनाउँछु पनि है। मैले के भन्न खोजेँ भने गीत त सुनेर बडो मनोरञ्जन एकदम लिन सकिन्छ, त्यो त हुँदै हो र वास्तवमा कुनै पनि सोबिजमा यस्ता एन्टरटेनमेन्टको सेक्टरमा लक्ष्य भनेको त्यही नै हो।
हजुर।
अब तपाईँले यो जुन थेगोमा गीत गाउने मात्र होइन, एकैचोटि के गर्नुभयो भने तपाईँ एल्बम ल्याउँदै हुनुहुन्थ्यो, सिधै यो एउटै मात्र गीतको भव्य तपाईँले भिजुअलको विमोचन गर्नुभयो, टिका भण्डारीजी पनि त्यहाँ हुनुहुन्थ्यो होइन।
हजुर।
कस्तो प्रतिक्रिया आइरहेको छ र यो तपाईँले अरू बेलामा एल्बम ल्याउने मान्छेले किन यसरी एउटै एल्बम यसपटक ल्याउनु भयो?
प्रतिक्रिया अहिले राम्रो आइराखेको छ। अब टेलिभिजनहरूतिर पनि राम्रै बजिराखेको छ, एफएमतिर र युट्युबमा पनि राम्रै भ्युवर्सहरू भइराखेको छ, हेर्न सकिन्छ।
गइरहेछ, अहिले पनि हेर्न सकिन्छ युट्युबमा।
15-16 हजार भ्युवर्स पुग्नु भएको होला, 2, 4, 5, 6 दिन भयो होला होइन।
यो 2-4 दिनमै 6 दिन भयो होला,
एकदम राम्रो प्रतिक्रिया छ र अब अहिले एकैचोटि पुरै एल्बम गर्दाखेरि चाहिँ अलिकति कस्टिङको पनि धेरै कस्ट जाने र अर्को कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि एउटा एल्बममा एकैचोटि एल्बम गर्दाखेरि एल्बमभित्र राखेको सबै गीतहरूलाई एकैचोटि प्रमोसन गर्न नसकिने, किनकि एउटा एउटा गर्नुपर्ने हुन्छ।
त्यो त पक्का हो, तपाईँले बुझ्नुभएकै छ। हो,
त्यो कारणले गर्दाखेरि आफूले गरेको सिर्जनालाई चाहिँ छायामा पार्ने पनि हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि एकैचोटि आर्थिक भार पनि नपर्ने र आफ्नो सबै सिर्जनाहरूलाई चाहिँ पालै पालो चाहिँ गर्दै जान पनि सकियो, प्रमोसन गर्न सकियो।
गर्दै जाने
त्यो हिसाबले गर्दा।
भन्नाले तपाईँले एल्बमको रूपमा चौथो एल्बमको चर्खाको तयारी गरिरहनु भएको पनि मान्नु पर्यो नि त।
हजुर हो,
अब कतिवटा गीत राख्नुहुन्छ यसमा?
यसमा मात्र दुईवटा गीत मात्रै राखेको छु मैले चर्खा एल्बममा।
हजुर,
यस्तै टाइपको टिपिकल वर्डहरू भएको यस्तै शब्द राखेको छु।
जस्तो अब हामीसँग अहिले यो गीतहरू छ र तपाईँले दिनुभएको गीत मध्येमा धागो चर्खाको र हामी साथी साथी, होइन?
हामी साथी साथी।
यो हामी साथी साथी नयाँ हो, नयाँ हो।
हजुर, यो पनि नयाँ हो यो। हजुर, प्रीतिको फुल चाहिँ रिलिज भइसकेको आजभन्दा लगभग 2-3 महिना, 3-4 महिना अगाडि।
अनि पृथ्वीको फुल अगाडि भनेपछि मेरो विचारमा यही तिनवटा गीतहरूको तपाईँले एल्बम ल्याउनु हुने भयो।
हजुर, होइन, यो प्रीतिको फुल चाहिँ अगाडिको एल्बम दृश्य 2 मा हो होइन।
ए, दृश्य टुमै भइसक्यो।
त्यसपछि चर्खामा चाहिँ हामी साथी साथी, धागो चर्खाको र एउटा छ मौलायो माया कलकल सम्झना आउँछ पल पल, गाउँबारीको गाउँ माया लाउन लाउ भन्ने खालको छ।
र धागो चर्खाको एकदम एकदम तपाईँ थेगोमा लोक आधुनिक शैलीमा बढी गाउनुहुन्छ, यो त राम्रो कुरा हो।
हजुर हजुर हजुर
भनेपछि अब यसमा जुन गीतहरू आएर एल्बमको रूपमा तयारी गरेर पनि तपाईँले बजारमा ल्याउनु विचार छ?
हजुर, पक्कै पनि यो नयाँ वर्षसम्म, नेपाली नयाँ वर्षसम्ममा ल्याउने सोच छ।
कहिलेसम्ममा आउँछ ल्याउनुहुन्छ?
हजुर
हजुर, अब कतिपय ठाउँमा त तपाईँले थुप्रै कन्सर्ट पनि दिइसक्नुभयो हाम्रो मोफसलमा, तपाईँको धरान, विराटनगर लगायतका पूर्वको ठाउँमा पनि, किनभने तपाईँको पुर्ख्यौली पनि फेरि धनकुटा रहेको छ होइन? त त्यस हिसाबले पनि भनेपछि त तपाईँले अब आउने तिहारमा त झनै एकदम गजबले जमाउनु पर्ने भयो पूर्वाञ्चलका विभिन्न ठाउँहरूमा, होइन त?
हजुर
विचार गर्नु भएको छैन स्टेजमा?
हजुर, त्यो विचार भइरहेको छ, एक दुई ठाउँमा कुराहरू पनि भइरहेको छ।
भइरहेछ।
सायद राम्रो हुन्छ होला, जमाउने विचारमा छु।
हो है, ल अल the best तपाईँलाई। तर एउटा कुरा नि, जस्तो तपाईँलाई म यहाँ सोधिहालेर एउटा अन्तिम प्रश्न, त्यो यो गीत बजाउँछु कि, किनभने धेरै कुराकानी पनि भयो।
हजुर, धन्यवाद छ। हजुर हजुर,
सरस्वती बुझ्दाखेरि त नि यसको अर्थलाई कसरी पनि बुझ्न सकिन्छ भने, अथवा बुझिन्छ प्राय एकदम डाइरेक्टली भने, छोराछोरी भने आफ्नैलाई माया गर्ने हुनुपर्छ पुरुषहरूले, अनि स्वास्नी जताततै अरूलाई पनि खोज्दै हिँड्नुपर्छ भन्ने पो सन्देश आए जस्तो हुन्छ होइन? तपाईँले दिन के खोज्नु भएको सन्देश भने क्या मैले?
यो अगाडिको लाइन जुन मैले गाएको छु त्यो मात्रै सुन्यो भने त्यही नै अर्थ जान्छ, सबैले बुझ्ने थियो।
जान्छ।
तर यसको त कन्क्लुजनमा के छ भने आफ्नो छोराछोरी त्यही फलबाट फलेको फल हामीलाई मिठो लाग्छ भने त्यो रुखलाई पनि हामीले बचाउनुपर्छ भन्ने खालको एउटा म्यासेज मैले दिन खोजेको।
ओके,
त्यो रुखलाई पनि माया गर्नुपर्छ।
ग्रेट ग्रेट,
त्यो कारणले गर्दाखेरि दोस्रो अन्जु पन्त दिदीजीले गाउनुभएको पार्टमा चाहिँ के छ भन्दाखेरि धागो चर्खाको हो।
ओके, यो डुएट हो, श्रोताले मैले जानकारी दिनुपर्छ, एकदम सुप्रसिद्ध गायिका अन्जु पन्तलाई यसमा राख्नु भएको छ उहाँले।
हजुर अन्जु, हजुर, उहाँको भनाइमा चाहिँ के छ भन्दाखेरि उहाँले स्वर दिनुभएकोमा धागो चर्खाको नबिगार्नु घरबार आफ्नो अर्काको, किनकि आफ्नो छोराछोरीले चाहिँ माया गरेर अर्काको श्रीमतीलाई माया गर्दै हिँड्दाखेरि त आफ्नो पनि घरबार बिग्रिन्छ र जो श्रीमती हो, जसलाई मन पराएको अर्काको श्रीमती उसको पनि घरबार बिग्रिन्छ।
यस,
त्यो कारणले गर्दाखेरि मैले त्यो कुरालाई समेटेर त्यो एउटा के अरे धागो चर्खाको छोराछोरी आफ्नो राम्रो स्वास्नी अर्काको भन्ने त एउटा उखान पनि हो। त्यो कारणले गर्दाखेरि त्यो उखान चाहिँ अब मैले वेद प्रसादले जुन यो उखानको कुरा गर्नुभयो, मैले त्यही उखानलाई चाहिँ फेरि मैले नै आफैले धागो चर्खाको नबिगार्नु घरबार आफ्नो अर्काको भन्दा चाहिँ के हुन्छ सर भनेर चाहिँ गर्दाखेरि यो त गीत पो बन्यो भन्ने हिसाबमा चाहिँ यसरी गीत बन्यो।
हो, एकदमै एकदमै उखान तुक्कामै आधारित हो।
त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ
ओके, वेद प्रकाश कहाँका गीतकार हुनु? वेद प्रसाद होइन?
वेद प्रसाद भक्तपुर हुनुहुन्छ।
ए, भक्तपुरका हुनुहुन्छ।
हजुर, यही गीत सङ्गीतकै अब काम गर्ने सिलसिलामा माहौलमा चाहिँ उहाँसँग भेटघाट भएको थियो।
कसरी चिन्जानुभयो तपाईँको उहाँसँग माहौलमा? हो, भनेपछि उहाँ पनि एउटा प्रोफेसनल गीतकारको रूपमा त त्यति मैले सुनेको छैन, के भर्खरै आउँदै हो?
हजुर, भर्खरै आउँदै भन्दा पनि पहिला पनि एक दुईवटा गीतहरू रहेछ।
ए हो होइन?
हजुर
त भनेपछि अब यसमा के छ भने, ल तपाईँले भन्नुभयो मेसेज एकदम राम्रो दिने रहेछ यसले, एकदम मिठो उदाहरण पनि दिनुभयो तपाईँले होइन?
हजुर,
रुखलाई पनि एकदम राम्रोसँग जोगाउनु पर्छ, नभयो भनेदेखि त भनौँ न आफ्नो रुख पनि ढल्छ, अर्काको रुख पनि ढल्छ भनेर फल पनि फल्दैन, ल हेर्नुहोस् बाँझो पनि हुन्छ होइन?
ढल्छ, भोलिको दिन त्यो फल पनि फल्दैन, फेरि फल्दैन।
त त्यो दिनुभयो, एकदम खुसी लाग्यो। तर मलाई यहाँनिर भन्नु के छ भने तपाईँले फेरि त्यहाँ 3-4वटी मोडल राख्नु भएको छ सुन्दर सुन्दर होइन?
हजुर
अहिले त मोडलहरू धेरै पाइन्छन् पनि, अनि तपाईँ ती 3-4वटै मोडलसँग लसफस गरेको किसिमको त्यो भाव देखाउनु भएको छ होइन?
हजुर
त अब यो भावले दृश्यमा हेर्दा क्या, अहिले अब युट्युबमा उहाँले खोलेर हेर्नुहुन्छ, यो भावले के दर्शाउँछ कि यसरी हिँडिरहेको मान्छेको अल्टिमेटली त्यहाँ कुटेर खेदिएको होइन देखाउँछ अरू नारीहरूलाई।
हजुर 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 हजुर
त अब जहाँसम्म म भन्छु क्या, अब हो पुरुष त कोही कोही फुरुङ्ग पनि पर्लान् हेर्नुहोस्, तर भनिन्छ स्त्रीले जे पनि सहन सक्छ, अर्को उखान भन्छु म, तर सौता भने सहन्न।
हजुर
त यो अर्को थेगोले डोमिनेट गरेर विवाहित महिलाहरूले यो त गीतै ब्यान्ड गरिदियो भने के भन्नुहुन्छ?
त्यो अब यो वास्तवमा धेरैजनाले अनुभव पनि गर्नुभयो होला, अब सबै त नभनौँ बहुसङ्ख्यक होइन।
हो हो,
मेरो वरिपरि सेरोफेरोको जुन साथी कतिपय एउटा माहौलमा चाहिँ त्यस्तो मैले धेरैजना भेटेको छु कि आफ्नो घरलाई अलिकति व्यवस्था गरेर बाहिरी संसारमा रमाउनेहरू होइन, केही छैन।
ओके ग्रेट। म त्यही सोध्दै थिएँ, तपाईँले यो समाजबाटै पिक गरेको सन्देश हो होइन त?
हो
त त्यो गर्नुभयो, ल मलाई भन्नु त, ल तपाईँले विचार गरिरहेको छु भनेर भन्नुभयो, अल्टिमेटली यो समाजमा रसिला लोग्ने मान्छे अथवा त्यस्ता अधवैँसीहरू कुन क्याटेगोरीका छन् र कति छन् होला?
हो हजुर,
भन्ने तपाईँ इन्जिनियर पनि हो, तपाईँको अनुमान के होला कि जो विवाह गरेर ठिटीहरूलाई ताक्दै हिँड्छन् अथवा त्यस्ता व्यक्तिहरू हाम्रो समाजमा सङ्ख्यात्मक र गुणनात्मक रूपले पनि हेर्ने हो भनेदेखि कति होला नि त
अब ठ्याक्कै अब यति नै भनेर भन्न चाहिँ सकिन्न होइन।
भन्न सकिन्न, तर सालाखाला
सालाखाला भन्नुपर्दाखेरि
पर्सेन्टेजमा भने पनि हुन्छ
झन्डै झन्डै 25 to 30% होला जस्तो लाग्छ मलाई ओभरअलमा।
होला होइन। ओभरअलमा विवाह गरेका त्यस्ता पुरुष जो अन्यत्र महिलाहरूसँग पनि माया बाँड्दै हिँड्छन्।
हजुर, माया बाँड्दै हिँड्छन्। कतिपयले चाहिँ मेरो नजिकै साथीहरूले कतिपयसम्म पनि गर्नुभएको रहेछ भन्दाखेरि घरमा एउटा छुट्टै छ माहौल, पारिवारिक माहौल छ, यता थाहा नभइकन जेठी थाहा, सपोज जेठीलाई थाहा नभइकन कान्छी अर्कोतिर राखेर चाहिँ छोराछोरी भइसकेको अवस्थाहरू पनि हुँदो रहेछ छ, त्यो पनि मैले भेटाएको छु हो।
एकदम एकदम त्यो त सुनिन्छ सुनिन्छ।
अनि कुना बसिरहे
अब दुई जोइकी पोइ कुना पछि रोइ भनेर त भन्छन् होइन, तर यो किन गर्छन् होला जस्तो लाग्छ कि तपाईँले एउटा मनोवैज्ञानिक ढङ्गले सोध्नु पर्यो भने नि तपाईँले गाउनुभयो, अब त मलाई लाग्छ तपाईँले यसको स्टडी पनि गर्नु होला होइन। एक्चुअली यसमा के हो, यो छाडापन नै हो कि होइन, अब वास्तवमा उनीहरूको राम्रो मिलन दुवैको हुन नसक्या हो कि, यो कस्तो सामाजिक प्रब्लम मान्नुहुन्छ तपाईँ?
अलिकति चाहिँ थोरै चाहिँ राम्रो मिलन हुन पनि नसकेको होला सबै। अब हुन त अब त्यो कुरा अब आफूसँग आउने मान्छे भनेको त आफ्नो जिन्दगीलाई सघाउन आउने मान्छे हो, त्यो कारणले कुरा नबुझ्नु नै हो।
त्यही त डिपेन्ड गर्छ। एकदम एकदम त्यो कुरा नबुझ्नु नै हो क्या त्यो।
त्यो कारणले गर्दाखेरि दुईजनाले एकअर्कालाई चाहिँ थोरै कुरामा कति कुरामा कम्प्रोमाइज गरेर जानु पनि पर्ने हुनसक्छ, त्यो गर्न नसक्नु पनि एउटा कारण होला सायद। र अर्को कारण चाहिँ अब जुन एउटा मान्छेको अर्को के अरे सेक्सुअल पार्टहरू छ होइन, त्यो कुराहरूले गर्दाखेरि पनि अलिकति एट्र्याक्सन गरेर लग्ने मान्छेहरू चाहिँ अलिकति बेसी खुलेर त्यो पार्टमा गएर चाहिँ भोलिको दिनमा त्यो हुँदा हुँदै चाहिँ फाइनल्ली चाहिँ एउटा सम्बन्ध बाँध्नुपर्ने स्थितिमा पुगेको पनि हुनसक्छ जहाँसम्म।
ए त्यहाँ ठिक हो। डेफिनेटली डेफिनेटली भन्नाले होइन, तपाईँले राम्रो कुरा गर्नुभयो, तर तपाईँले एउटा उदाहरण दिउँ, तपाईँले यही समाजबाट चित्रित गरेको हो भन्ने कुरामा म विश्वस्त कसरी छु भने, तपाईँले यदि यो गीत कुनै इङ्ग्लिसमा गाएको भए मानिस हाँस्थे होइन, अथवा भनौँ अमेरिकातिर वा विकसित देश त्यहाँ त अब अर्काको स्वास्नी भन्ने कुरै छैन त्यहाँ त होइन, आफूले विवाह गरेर कतिचोटि डिभोर्स गरेर पनि जान्छन्।
हजुर, कुरै छैन हो,
तर हाम्रो सामाजिक बन्धनमा यो नराम्रो होइन त एकदम
जान्छ हो, हाम्रो परिवेश अनुसार चाहिँ, परिवेश अनुसार।
परिवेश अनुसार। अलराइट, तर जे भए पनि भिजुअल पनि बडो इन्ट्रेस्टिङ छ भने यहाँहरूलाई बडो सरल ढङ्गले गाउनु भएको छ, तर आफ्नो डुएट पार्टनरमा महिला स्वरमा भने निकै नै बहुचर्चित गायिका तथा स्थापित गायिका अन्जु पन्तको स्वरलाई लिनुभएको छ।
हजुर
इन्जोय this number. र त्यसपछि हामी उहाँले एकदमै एक्सक्लुसिभली जुन गीतहरू ल्याउनु भएको छ ती मात्रै केही एकाध सुनाउनेछौँ यो कार्यक्रममा। सुमन श्रेष्ठ सङ्गम जो धराने एउटा गायक र पूर्वेली सेरोफेरोमा निकै राम्रो लोक आधुनिक पाराको त्यस्ता पूर्वेली छनक पनि भएका गीतहरू गाउँदै अगाडि बढिरहनु भएको छ। Enjoy this number. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता ग्ल्याम एन्ड गफ। अलिकति फेस्टिभ मुड छ र दसैँ तिहारको बिचको माहौलमा पनि छौँ। यतिखेर हामीसँग गायक हुनुहुन्छ सुमन श्रेष्ठ सङ्गम र अवश्य पनि उहाँले इन्जिनियरिङ गरेर जुन हामीले भन्यौँ दोस्रो क्याटेगोरी, उहाँहरूलाई हामीले एउटा लगानीकर्ता पनि मान्नुपर्दछ वास्तवमा, किन भन्दा अगाडि बढिरहनु भएको छ एउटा मूल पेसा निकै दह्रो राखेर। र त्यही सिलसिलामा सुमन श्रेष्ठ सङ्गम एउटा पूर्वेली सेरोफेरोको राम्रो कुशल गायक पनि हुनुहुन्छ। म यही विषयमा उहाँसँग कुराकानी गर्दैछु। त सुमन श्रेष्ठ सङ्गमजी, जस्तो तपाईँले वास्तवमा साँच्चीकै हेर्ने हो भने नि, मैले यहाँ क्याटेगोरिजहरू जुन भने नि, अब जस्तो पहिलोमा त एकदमै साधना गरेका हुन्छन् र यही क्षेत्रमा करियर बनाएका हुन्छन्।
हजुर,
अब दोस्रो के छ भने तपाईँले पनि यहाँ फेरि एकदम गजबका दिग्गज गुरुहरूसँग सिक्नु भएको छ क्या आफ्नो सङ्गीतको, यसलाई पनि सिरियसली पनि लिएर आउनु भएको प्रतीत हुन्छ।
हजुर,
अब इन्जिनियर हुँदाहुँदै पनि जुन तपाईँले ओम प्रकाश राईसँग, जसले धेरैलाई सिकाउनु भएको छ, पूर्वेली टिचर हुनुहुन्छ उहाँ, सङ्गीत गुरु एकदम सहयोगी हुनुहुन्छ, राम धामीज्यू उहाँ त अहिले वास्तवमा प्राज्ञ नै हुनुहुन्छ होइन, हो त त्यस्तो व्यक्तित्व मोफसलबाट प्राज्ञ हुनुभएको, उहाँसँग पनि 1.5 वर्ष सिक्नुभयो, ऋषभसँग 1 वर्ष सिक्नुभयो।
हजुर हजुर हजुर, प्राज्ञ हुनुहुन्छ। हजुर
यसरी धेरै गुरुहरूसँग आफूले जानिसकेपछि यो क्षेत्रलाई कुन रूपले ल्याउने सोच्नु भएको छ, जबकि तपाईँ एकदम फुल्ली इङ्गेज भन्नु पनि मिल्दैन, अनि 4वटा पनि तपाईँले एल्बम ल्याइसक्नु भएको छ भन्नाले अब चौथोको तयारीमा हुनुहुन्छ।
हजुर।
त कसरी लिनुहुन्छ यो साङ्गीतिक क्षेत्रलाई तपाईँ साधना पनि गर्दै अगाडि बढिरहेको परिप्रेक्ष्य?
नेपाली गीत सङ्गीतलाई अहिले मैले हेर्दाखेरि हुन त मैले गीत सङ्गीतलाई धेरै जति बुझ्नु त्यति बुझेको छैन सूक्ष्म हिसाबले होइन, तर मैले बुझेअनुसार चाहिँ अहिलेको हाम्रो सङ्गीत बजारमा गीत सङ्गीत गरेर मात्रै चाहिँ जीविका गुजारा गर्न सक्ने अवस्थाहरू देखिँदैन। त्यो कारणले गर्दाखेरि पनि नेपाली सङ्गीत बजारमा कति अलिक धेरै विकृतिहरू पनि आइरहेको छ।
डेफिनेटली छैन छैन। हो हो
त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि जुन फिल्डमा हाम्रो इन्ट्रेस्ट छ तर हामी जीवन गुजारा गर्न सक्दैनौँ भने हामी अर्को पनि एउटा ब्याकअप लिएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
हो हो हो।
त्यो कारणले गर्दाखेरि हुन त मेरो सोचमा चाहिँ इन्जिनियरिङभन्दा पनि पहिला चाहिँ मेरो सङ्गीत आएको रहरमा, तर पनि के थियो भन्दाखेरि सङ्गीतलाई मैले छँदैछ र त्यो सधैँ रहने पनि छ होइन, त्यसलाई म छोड्न सक्दिनँ।
अझै पनि मनभित्र छ त।
त्यो कारण त्यसरी अगाडि आउँदा आउँदै पनि मैले इन्जिनियरिङलाई नै अगाडि किन लानु पऱ्यो भन्दाखेरि मैले इकोनोमिक डेभलप गर्नु थियो पहिला, इकोनोमिक क्राइसिसबाट चाहिँ म माथि उठ्नु थियो, त्यो नभइकन म यता जान सक्दिनँ थिएँ।
हो हो हो, एकदमै एकदमै एकदमै।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ मेरो एकदमै ठुलो रहर, पहिला आएको रहर चाहिँ सङ्गीत हुँदा हुँदै पनि पहिला चाहिँ त्यसलाई सपोर्टको लागि इन्जिनियरिङ गर्नै पर्ने बाध्यता, जो कमाइको भाँडो भनौँ होइन, त्यसले गर्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भने सङ्गीतको बजारमा अहिले जुन एउटा आर्थिक हिसाबले खस्किँदो, जो स्रष्टा उत्पादनको हिसाबले त खस्किँदो नभनौँ होइन, एक दिनमा धेरै गीतहरू आइराखेको हुन्छ, राम्रो राम्रो सिर्जनाहरू आइराखेको हुन्छ, त्यो हिसाबले त खस्किँदो नभनौँ, तर आर्थिक आम्दानीको हिसाबले त खस्किँदो छ भन्ने धेरै सुनिन्छ होइन।
हो हो हो,
मैले नै पनि मूल कारण यही हो।
खास मूल कारण यही हो।
हजुर
र अब म यसैमा फोकस गरेर के भन्छु भने तपाईँले यो जुन गीत गाउनुभयो र चर्चामा आयो त्यस विषयमा त कुराकानी गऱ्यौँ, तर एउटा कुरा के हुन्छ सुमनजी भने तपाईँ सिकेको व्यक्तिलाई त वास्तवमा आफ्नो वास्तविक गायन कला त देखाउने अर्कै खालको अथवा राम्रो किसिमको सुर लय र ताल भएको हुन्छ।
हजुर
यो त वास्तवमा अलिकति पेपी नम्बर हो, यसो हल्का फुल्का तरिकाले गीत गाउने हो होइन, यसो कतै पार्टीमा जाँड पानी खाएकाले पनि गाइदिन्छन्।
हजुर
तर जहाँसम्म तपाईँ मजाले गाउने सिलसिलामा यसरी तपाईँले सिकेर आउनुभएको छ, यसबाट तपाईँले यो गीतलाई कस्तो खालको गीतको रूपमा लिनुहुन्छ र आफ्नो समग्र अरू गीतको कुरा गर्दा म तपाईँको अर्को गीत पनि बजाउँदैछु, त्यो अर्को कस्तो तयार पार्नु भएको छ त्यो मुख्य कुरा हो।
हजुर
जस्तो हामी साथी साथी भन्ने पनि गीत गाउनु भएको छ, तपाईँको स्वरमा आबद्ध भएको बसन्त सापकोटा फेरि बहुचर्चित, उहाँले सङ्गीत दिनुभएको छ, नेपाली चलचित्रका पनि सङ्गीतकार हुनुहुन्छ र शब्द रहेको छ गोपाल दाहालको।
हजुर हजुर हजुर
त भन्नुहोस् यो हामी साथी साथी कस्तो थिममा गाउनुभयो र अघि नै सुनेको गीतले खासै गायकको गायन पक्षलाई त्यति प्रतिष्ठा दिँदैन भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
एकदमै सर, एकदमै मान्छु म। आफैलाई अहिले म के भन्न चाहन्छु भन्दाखेरि म सङ्गीत सिक्दैछु होइन, तर म सङ्गीतमा पर्फेक्ट क्लासिकल गाउनको लागि पर्फेक्ट भइसकेको छैन होइन, पर्फेक्ट भइसकेको छैन।
भइसकेको छैन। त्यो त सङ्गीतमा त अब गाह्रै हुन्छ अझै पनि।
त्यो कारणले गर्दाखेरि पनि अहिले मैले गाइराखेको गीतहरू चाहिँ अलिकति हल्का टाइपको होइन, धेरै क्लासिकल लाइट सङ्ग्सहरू चाहिँ मैले अहिले गरिराखेको छु।
हो, लाइट सङ्ग्स
तर जब मैले एउटा क्लासिकल राम्रो गाउन सक्ने मेरो चाहिँ एउटा जुन गाउन सक्छु भन्ने हुन्छ, त्यो अनुसारको म तयारी गरिसकेपछि चाहिँ क्लासिकल पनि गर्ने मेरो सोच छ।
हो, चाहना छ।
हजुर
बडा गजब रहेछ। मलाई यस्तो लाग्यो कि नेपाली साङ्गीतिक क्षेत्रमा हेर्दाखेरि मैले पनि तपाईँलाई धरानमा भेटेको थिएँ, तपाईँले त्यहाँ पनि मेरै एनाउन्समेन्ट अथवा होस्टमा तपाईँले गर्नुभएको थियो त्यहाँ पर्फर्मेन्स होइन, एमसी गरेको थिएँ मैले।
हजुर
त अब यो सेरोफेरोमा पनि मैले तपाईँलाई बुझ्दै त आएको हुँ, तर एउटा गजबको कुरा के छ भने तपाईँले राम्रो पनि भन्नुभयो कि अन्तिम समय यसलाई लिएर जान्छु र म साधना पनि गर्न छोड्दिनँ र अझ माझिएका गीतहरू गाउने प्रयास गर्छु भन्नुभयो। यस अर्थमा मैले थाहा पाएँ तपाईँ इनबर्न ट्यालेन्टै हो सङ्गीतको।
हजुर
अब मलाई के भनिदिनुहोस् भने जसले यति रसिलो गीत गायो उनी फेरि अनम्यारिड रहेछ त अहिलेसम्म। इन्जिनियरिङ गर्नु भएको छ तपाईँले, आफू अविवाहित हुनुहुन्छ, करिब 30 वर्षको पुगिसक्नुभयो र पढेको पढाइ पनि हुनुहुन्छ, गीत गाएको गीत गाइ हुनुहुन्छ। यता तपाईँले फेरि LLB bachelor second year, political साइन्समा second year पढ्दै हुनुहुन्छ मास्टर्स, र साथसाथै ब्याचलर पनि व्यवस्थापनमा छ। यो my goodness, चार चारवटा यतातिर डिग्री हात हालेर अर्कोतिर इन्जिनियर भएर अनि यतातिर गीत गाएर यो कुन तालमा हिँडिरहनु भएको छ?
यो सबै कुरा हेर्दा चाहिँ मेरो ताल भन्दा नि बेताल जस्तै देखिन्छ होइन समग्रमा।
रिदम के समग्रमा होइन?
तर मेरो चाहिँ सोचाइ कस्तो भयो भन्दाखेरि पहिला जतिखेर मैले एसएलसी गरेँ, स्कुल पढ्दै थिएँ, त्यतिखेर मेरो इकोनोमिक कन्डिसन अलिकति विक थियो होइन।
ओके ओके
त्यो कारणले गर्दाखेरि मैले एसएलसी सकेपछि नै मैले अलिकति छिटो कमाइ गर्न सक्ने के हुन्छ भनेर सोचेर मैले डाइरेक्ट इन्जिनियरिङमा हात हालेँ र मैले सोचे जस्तो पनि भयो।
ओके ओके
जब मैले सकाएँ, इन्जिनियरिङ डिप्लोमा सकाएपछि मैले जागिर पनि तुरुन्तै पाइहालेँ र त्यही जागिरको कमाइले त्यो सहयोगले मैले एउटा सङ्गीतको पार्टलाई पनि अलिकति अगाडि लग्दै गरेँ।
मेन्टेन गर्दै आउनुहुन्छ।
र त्यसपछि यता अलि कलेजमा गएर पनि पढ्नु नपर्ने, हुन त कलेजमा गएर पढे मैले आउटपुट लिन र दिन सक्दिनँ होला, तर पनि आफ्नो क्वालिफिकेसन र भोलिको दिनमा के एउटा नलेज चाहिँ बटुल्न सकिन्छ भन्ने हिसाब मैले व्यवस्थापन र अरू विषयहरूलाई पनि जोइन गरेर चाहिँ पढ्दै गएँ।
होइन, सोच तपाईँको एकदम राम्रो छ, व्यवस्थापन गर्न सकियो भने यसले तपाईँलाई धेरै माथि पनि लिएर जाला।
हजुर
तर तपाईँले जुन भन्नुभयो अफिसमा आजभोलि अफिसियल ढङ्गबाटै इन्जिनियरिङको मैले अहिले काम गरिरहेको छु भन्नुभयो नि, के गर्दै हुनुहुन्छ, कुन अफिसमा हुनुहुन्छ अहिले?
मेरो आफ्नै अहिले स्पेक्ट्रम इन्जिनियरिङ कन्सल्टेन्सी प्राली भन्ने धरानमै छ।
ए तपाईँ नै ओनर भनेपछि एन्टरप्रेन्योर पनि भइसक्नु भएको रहेछ।
हजुर म नै, हजुर हजुर म नै ओनर छु र म र मेरो एकजना कुबेर बोगटी भन्ने साथी हुनुहुन्छ, उहाँ इन्जिनियरिङमा एमएससी मास्टर्स हुनुहुन्छ स्ट्रक्चरमा। हामी दुईजना छौँ र अहिले हाम्रो काम त्यहाँ भइ नै राखेको छ, अफिस चलि नै राखेको छ। यसबाट हाम्रो चाहिँ डिजाइन, ड्रइङ, कन्स्ट्रक्सन र सुपरभिजन सबै कामहरू हुन्छ।
ओके, यो धरानमै छ
हजुर, धरानमै छ। अब
भनेपछि त यो त एउटा कमर्सियल एड पनि भयो।
हजुर, कमर्सियल
तपाईँले अब धरानमा त्यो ठाउँमा नचिन्ने प्राय कमै होला र तपाईँको त्यो इन्जिनियरिङ कन्सल्टेन्सीमा पनि जानेहरू थुप्रै होलान्।
हजुर
त यो भए तापनि अबदेखि त तपाईँले त्यो इन्जिनियरिङ कन्सल्टेन्सीमा पनि मानिसलाई तान्नको लागि कन्सर्ट दिनुपर्ने भयो होइन त, स्पोन्सरै गराएर भए पनि।
हजुर थुप्रै। हजुर
ग्रेट। त त्यो हुनाले हामीले भनेका हौँ कि श्रोता, यसमा लगानीकर्ताका रूपमा पनि उहाँलाई हेर्नुपर्छ। एक व्यक्ति जसले प्रोफेसनली आफूलाई एबल बनाएको छ तर आफूले सँगसँगै सङ्गीतलाई कहिल्यै नछोड्ने पनि बाचा गरेको छ। यो हिसाबबाट अगाडि बढ्नुपर्ने हुन्छ। जुन उहाँले भनेको जस्तो श्वास नै आफ्नो हुँदाहुँदै अरूतिर लसपस गर्नेको भिड जम्मा जसरी हुन्छ भने जस्तै उहाँ पनि पेसा भएको तर गीत मात्रै गाएर हिँड्न एउटा त्यो भनौँ न चरित्रका रूपमा पनि हेर्न सकिन्छ। तर जे होस् उहाँले सिरियसली सिक्ने पनि कुरा गर्नुभएको छ। त त्यही सिरियसनेससँगै यो जुन हामी साथी साथी भन्ने बोलको गीत छ नि, यो अब हामी बजाउन गइरहेका छौँ सुमनजी होइन?
हजुर हजुर हजुर
त तपाईँले यसलाई समग्रमा श्रोतालाई जानकारी दिनुहोस् न, आफ्नो चौथो एल्बमबाट लिइएको यो गीत र चाँडै अब आउँदैछ बजारमा भन्नुभयो चौथो एल्बम होइन, जसमा अब गोपाल दाहालको शब्द छ र बसन्त सापकोटा जस्तो प्रोफेसनल सङ्गीतकारको सङ्गीत रहेको छ, नेपाली चलचित्रका हुनुहुन्छ उहाँ सङ्गीतकार।
हजुर हजुर।
र समग्रमा छोटोमा जानकारी दिनुहोस् न यो गीत कस्तो छ?
हामी साथी साथी चाहिँ एउटा साथीभाइलाई समेटेर लेखेको गीत हो होइन। बिल्कुलै साथीभाइ हामी के गर्छौँ, कसरी जिउँछौँ होइन, अलि नौलो फरक टाइपको छ।
अलि नौलो रहेछ यो।
र यसलाई चाहिँ यो चाहिँ कसरी आयो भन्दाखेरि मेरो धेरै साथीहरू ब्याङ्कर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ हुन त अरू पनि हुनुहुन्छ, अरूलाई अन्यथा नसोच्नु होला होइन।
हो,
उहाँहरूले चाहिँ सर तपाईँ गीत गाउनुहुन्छ, तपाईँ भिडियो बनाउनुहुन्छ, हामी चाहिँ हिरो नहुनु, मतलब यस्तो जिस्केर कुराकानी हुन्थ्यो, कहिले हाम्रो पालो भन्ने कुराहरू हुन्थ्यो।
हामीलाई कहिले पालो।
त्यो हिसाबमा पनि मैले चाहिँ होइन, उहाँहरूले भन्नुभयो एकचोटि चाहिँ यस्तो गीत गर्नु पनि पऱ्यो, नौलो पनि हुन्छ भन्ने हिसाबमा हाम्रो गोपाल दाहाल सर धरानकै पत्रकार हुनुहुन्छ, एकजना राम्रो पत्रकार हुनुहुन्छ, उहाँसँग सर मलाई यस्तो गीत चाहियो, एउटा साथीको गीत चाहियो भनेर भनेको थिएँ।
राइट,
उहाँले गीत लेखिदिनु भएछ र यो गीत चाहिँ मसँग मिल्दोजुल्दो नै टाइपको छ शब्दहरू।
ओके ओके। होइन, तर वास्तवमा साथी साथीको बिचको धेरै कम गीत आएको छ, त्यसमा तपाईँले ल्याउनु भयो। Definitely a friend in the need is a friend in a debt भने जस्तो यो त सबैले साथी बनाउने चाहना पनि गर्छन्।
हजुर हो,
र तपाईँले अघि नै भनेको जस्तो हाम्रो गोपाल दाहाल भन्ने त्यहाँको स्थानीय पत्रकार पनि हुनुहुँदो रहेछ।
हजुर हजुर
त उहाँ मार्फत तपाईँले जुन ल्याउनु भयो नि, म तपाईँलाई के सोध्न चाहन्छु भने तपाईँले जुन तरिकाले अगाडि बढाउनु भएको छ, धरान र विराटनगरको जस्तो माहौलमा थुप्रै त्यस्ता सङ्गीतकर्मीहरू छन् मरिमेट्ने, तर कतिपय पक्षले तपाईँ जस्तै गरेर मोफसलमा बसिरहने कामको आधारमा र काठमाडौँ आएर गीत गाइरहने गीत दिइरहने भन्ने पनि हुन्छ।
हजुर
कति जति छन् त्यो माहौलमा यसरी साङ्गीतिक क्षेत्रलाई ज्यादै मन पराएर यसलाई तपाईँकै ढङ्गबाट लिएर जाने कति छन् त्यहाँ स्रष्टा?
पूर्वाञ्चलमा धेरै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, 2-4 दर्जनभन्दा माथि नै हुनुहुन्छ होला। किनभने मैले धेरै नै भेटिरहेको हुन्छु कि अब कामको सिलसिलामा यता बसिन्छ, गीत सङ्गीत पनि माया मार्न सकिन्न, या चाहिँ अब आफ्नो पारिवारिक स्थितिले यतै बस्नुपर्ने हुन्छ भन्ने धेरैजना भेट्छ।
हो हो हो,
त्यो कारणले गर्दाखेरि मेरो विचारमा एकी नै त नभन्नु, 100 को हाराहारीमा हुनुहुन्छ होला, हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हुनुहुन्छ हुनुहुन्छ। त्यो हुनाले त्यसैको क्रममा पनि मलाई स्रष्टा गोपाल दाहाल जस्तो लाग्यो उहाँ पनि होइन।
हजुर हो हो
त्यसरी त तपाईँलाई कुनै पनि त्यस्तो किसिमको गीत पूर्ति गर्ने माध्यमको हिसाबमा हेर्दाखेरि गाह्रो रहेनछ होइन।
हजुर हजुर
त त्यो हुनाले मणिकमल छेत्री जस्ता व्यक्ति पनि त्यहीँ बसिरहनु भएको छ हेर्नुहोस् होइन।
हो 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 म पछाडि।
त्यस्तो सङ्गीतकार तपाईँलाई थाहा छ दार्जिलिङको परिवेशबाट होइन, उहाँले त नेपाली सङ्गीतलाई कहाँ माथि पुर्याउनु भएको थियो।
हजुर हजुर
मेरो पनि अत्यन्तै प्रिय दाजु हुनुहुन्छ र धेरै मानिसले उहाँसँग सिक्दैछन् होइन।
हजुर हो
त अब त्यो प्रतिष्ठा छँदैछ। त तीमध्येका एक गायक सुमन श्रेष्ठ सङ्गमको अर्को यो गीत इन्जोय गरौँ श्रोता, र त्यसपछि हामी अन्तिम एउटा सेरोफेरोमा चर्चा गर्नेछौँ। कार्यक्रम ग्ल्याम एन्ड गफ सुन्दै गर्नुहोला। ओके, त निकै रमाइलो पनि भयो सुमन श्रेष्ठ सङ्गमजी होइन, यसरी तपाईँ आइदिनु भयो, हाम्रो परिचय पनि थियो।
हजुर
म तपाईँलाई अल the best भन्न चाहन्छु आगामी दिनमा निकै मिठो मिठो गीत दिनुहोस् र तपाईँको लक्ष्य पनि मलाई मन पर्यो, क्लासिकल भोकल सिकेर राम्रै ढङ्गले म यसमा आउँछु भन्नुभयो, त्यसका लागि पनि तपाईँलाई शुभकामना छ।
हजुर धन्यवाद सर।
र मैले अब सोध्नुपर्ने केही बाँकी रह्यो जस्तो लाग्दैन मलाई।
हजुर धन्यवाद सर।
म यति भन्छु कि अनेस्टली भन्नुहोस् त, यो गीतको भिजुअल ज्यादै मिठो छ र फेरि एकपटक यही गीत बजाइदिउँ होइन, किनभने तपाईँले दुईवटा गीत हाम्रो लागि ल्याउनु भएको थियो।
हजुर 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 हजुर
मलाई यति मात्रै के भनिदिनुहोस् भने वास्तवमा अहिलेको नेपाली साङ्गीतिक क्षेत्रको माहौल तपाईँलाई थाहा रहेछ, अघि नै भनिहाल्नुभयो होइन, एल्बम सेल हुँदैन, पाइरेसी रोयल्टी भनिहाल्नुभयो।
हजुर
अनेस्टली भन्नुहोस् त, यो जुन भिजुअल ल्याउनु भयो त्यो पनि तपाईँले यो हलिउड शैलीले, त्यो पनि मसाज कुर्सीमा सिटिसी मलमा तपाईँले विमोचन सम्पन्न गर्नुभयो।
हजुर
ल ठिक छ, त्यो तपाईँको चिनजानको आधारमा होला या केही होला, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो कुरा नगरौँ।
हजुर
तर कति लगानी भयो अनेस्टली भन्नुहोस्?
एकदमै स्टार्टिङदेखि फाइनल्ली यो जुन प्रमोसन गर्ने सवालसम्म झन्डै 3.5 देखि 4 लाख एउटा गीतलाई पर्यो, एउटा गीतलाई पर्यो।
4 लाख एउटा गीतलाई, My goodness. अब यो उठ्छ त?
उठ्छ भन्दा पनि यसमा मलाई धेरैजनाले सपोर्ट पनि गर्नुभएको थियो होइन, एज अ स्पोन्सरको रूपमा होइन, मेरो साथीभाइहरू साथीहरूले धेरै सहयोग गर्नुभएको थियो।
हो
र उठ्छ भन्दा पनि म यसलाई चाहिँ अहिले मेरो कन्टेस्टमा चाहिँ के भन्छु भन्दाखेरि, जसरी हामीले एउटा जागिर खाने लेभलसम्म पुग्दाखेरि बच्चादेखि हामीले पढ्दै पढ्दै जान्छौँ, त्यो पनि हाम्रो एउटा लगानी हो, भोलिको प्रतिफल आउने एउटा आशामा लगानी हो।
हो, स्योर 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 स्योर।
त्यो कारणले गर्दाखेरि अहिले मेरो हिसाबमा चाहिँ के भन्छु भने, अहिलेसम्म मैले गरिराखेको सङ्गीतमा गरिराखेको खर्च र गरिराखेको मेहनत भनेको चाहिँ मेरो लगानी हो। अहिले मैले भोलि फल दिनेछ भन्ने आशा छ।
जुन भोलि त्यसले फल दिनेछ। ग्रेट हो, यस्तो सकारात्मक भइदिए हामीलाई पनि फाइदा हुन्छ, साङ्गीतिक क्षेत्रलाई पनि फाइदा हुन्छ। भन्नाले अब कहिलेसम्म गाउने विचार छ? इन्जिनियरिङ क्षेत्रमा सेवा गर्दै भन्यो भने उत्तर के हुन्छ तपाईँको? लाइफ लङ
मेरो त अब यो दुईवटा कुरा त एकदम प्यारालल रूपमा हुन्छ। म यसलाई सधैँभरि कन्टिन्यू नै गर्छु, किनकि मेरो कामको लागि र कमाइको लागि इन्जिनियरिङ मैले गर्नैपर्छ, र यता नामको लागि र भोलिको दिनमा कमाइको लागि पनि मैले यो गाउने पनि काम गर्नैपर्छ।
गर्नै पर्ने हुन्छ। त बडो एबल छिटो हुनुहुँदो रहेछ, सिङ्गल रेडी टु मिङ्गल भन्नाले अब सँगै विवाह गर्ने सोच पनि ल्याउनु पर्यो कि छैन अझसम्म सोच? यत्रो धेरै पढिरहनु भएको छ र गीत पनि गाइरहनु भएको छ, लोकप्रिय पनि भइरहनु भएको छ, सबै कुरा छँदैछ। तर अब घरमा यसो चाँजो बाँझो मिलाउनु, किनभने तपाईँको यो गीत हेरिसकेपछि अलि धेरै केटीहरू आकर्षित होला नि हेर्नुहोस् फेरि, किन भन्दाखेरि अब त्यो थेको दिने मान्छे त असलै होला भन्ने एउटा कुरा पनि हुनसक्छ है भनेर के छ त्यस्तो प्लानिङ केही छ कि?
हजुर हजुर। प्लानिङ चाहिँ अब मैले मेरो सोचमा चाहिँ अब एउटा यो दुईवटा पार्टमा के लेभल अलिकति अलिकति दुई चार स्टेप चढौँ त्यसपछि गरौँ भन्ने हो, एकदम सोचै छ होइन। हिजोको दिनहरूमा धेरै कुराहरू पनि आएको हो, कुराहरू पनि भएको हो र अहिले पनि केही कुराहरू चाहिँ चलिराखेकै छ भनौँ होइन।
आएको
तर पनि मैले त्यस्तो यही भन्ने कुराहरूलाई चाहिँ अहिलेसम्म फाइनल गरेको छैन होइन।
छैन।
अबको केही समयसम्ममा चाहिँ पक्कै पनि हजुर भ्याकेन्सी खुल्ला छ।
ल त ल, भ्याकेन्सी खुला छ, भ्याकेन्सी खुला छ। र त्यसो भए स्वास्नी आफ्नै राम्रो होइन त?
हजुर, स्वास्नी आफ्नै राम्रो नलागे पनि राम्रो भन्नै पर्छ, मनले मान्नै पर्छ।
छोरछोरी पनि आफ्नै राम्रो भन्नै पर्छ। किन नराम्रो त हेर्नुहोस्, दिल लगी परिसे त गधे की चिजै भने जस्तै हो, नराम्रोको त कुरै भएन, आत्माले पो मान्नु पर्यो।
गरी मान्नुपर्छ, त्यो
सबै कुरो एउटै हो, त्यो कालो निलो रातो मिठाई ल्याए जस्तो मात्रै हो होइन?
मात्रै हो। हिजोको दिनमा स्वास्नी हुनुभन्दा अगाडि त मन पराएरै ल्याइएको हुन्छ नि त, भोलि चाहिँ किन मन नपराउने?
त्यही त भने त।
त्यही भएर
भनेपछि तपाईँले यो मेसेजका रूपले नै अगाडि गएर घर घरमा चेक गरेर ठिङ्गुरा लाउनु पर्ने बेला आयो ल यो गीत सुनाउँदै। यो गजबको सन्देश रहेछ। फाइनली तपाईँको एड्रेस वा आफ्ना श्रोतालाई तपाईँको बटम लाइन के भन्न चाहनुहुन्छ र एड्रेस पनि के दिनुहुन्छ? जस्तो फेसबुक अथवा इमेल वा अब युट्युबमा त अब हेर्न सकिहाल्नुहुन्छ, कुन मार्फत तपाईँ अथवा तपाईँको टेलिफोन नम्बर या मोबाइल नम्बर भए पनि दिनुहोस् न।
सक्नुहुन्छ। अन्तमा सम्पूर्ण अब कान्तिपुर एफएम सुनिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहन्छु भने, गायक सुमन श्रेष्ठ सङ्गमले एउटा सङ्गीत बजारमा एउटा गर्दै गर्न खोजेको कोसिस हो। पर्फेक्ट छैन तर पर्फेक्ट हुने कोसिस पनि गर्दैछ होइन। त्यो कारणले गर्दाखेरि गीतहरू सुनिदिनु होला, प्रतिक्रिया दिइदिनु होला। त्यसको लागि म यहाँहरूले मलाई फेसबुकमा सिङ्गर सुमन श्रेष्ठ भनेर मलाई सर्च गर्नुभयो भने फेसबुकमा भेट्न पनि सक्नुहुन्छ र कमेन्ट्स पनि दिन सक्नुहुन्छ।
कमेन्ट्स पनि दिनुहुन्छ।
र मेरो पेज रहेको छ सुमन श्रेष्ठ _ सङ्गम पेज चाहिँ मेरो। र यहाँहरूले मेरो बारेमा धेरै कुरा अब एड्रेस त थाहा पाइसक्नुभयो, मेरो धरान बस्छु म र गीतको लागि काठमाडौँ आउने गर्छु प्रायः। र अब अरू धेरै कन्ट्र्याक्ट दिन पर्दाखेरि चाहिँ
तपाईँको इन्जिनियरिङ विभाग,
इन्जिनियरिङ हो विभाग त्यतापट्टि पनि मैले अब कामहरू गरिरहेको छु। र यहाँले मलाई अब अरू धेरै कन्ट्याक्ट दिनु पर्दाखेरि मोबाइल नम्बर चाहिँ 9852056256, सजिलो 56 56 256, त्यति भयो होइन हामीले भन्ने।
तपाईँको मोबाइल नम्बर सजिलो रहेछ, 9852056256। ल अब म त आशा गर्छु यो मार्फत तपाईँलाई नववधु पनि मिलोस् अथवा तपाईँको जीवन अझ राम्रो होस् र तपाईँका श्रोता वृद्धि हुन् भन्दै thank you very much once again for joining us. धेरै धेरै धन्यवाद र अल the best. तपाईँले राम्रा गीतहरू पनि ल्याउँदै जानुहोला र सङ्गीतलाई नछोड्नु होला, किनभने यसले धेरै टेवा पुर्याउँछ भन्दै thank you very much Suman Shrestha Sangam.
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण कान्तिपुर एफएम परिवार र सुनेर बसिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
All right, त श्रोता अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्राविधिक सहयोगी साथी नवराज भण्डारी लगायत अन्य प्राविधिक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम ग्ल्यामर एन्ड गफमा एक यस्ता व्यक्ति जसले निकै अप्टिमिस्ट र निकै नै पोजिटिभ भावबाट नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ। वास्तवमा हाम्रो अपेक्षा पनि यही हो कि अहिलेका युवाहरूले यही ढङ्गबाट लाग्ने हो भने नेपाली साङ्गीतिक क्षेत्रलाई एटलिस्ट कतै हराउनबाट भने जोगाउन सकिन्छ। त यही भावनाका साथमा अथवा बटम लाइनका साथमा म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day.